नमस्कार साथीहरू, आज मैले केही समय पछाडि एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ अहिले भइरहेको बजारको, अहिलेको बजारको स्थितिमै केन्द्रित रहेर चाहिँ चर्चा हुनेछ र यो भिडियोलाई चाहिँ नछुटाइसम्म लास्टसम्म हेरिदिनु होला। र अब यो बजारको बारेमा चाहिँ केही कुरा गर्नुभन्दा अगाडि तपाईहरुलाई चाहिँ मेरो भिडियो मनपर्छ भने एक लाइक चाहिँ गरिदिनु होला। यति भन्दै म सुरु गर्छु। जस्तो अहिले बजारमा हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ बुल ट्रेन्ड देखिएको छ है। तर कतिपय साथीहरूलाई अझै पनि के शङ्का रहेछ भने मलाई कसैले फोन गर्नुहुन्छ साथीहरूले, के यो बुल ट्रेन्ड हो र भनेर सोध्नुहुन्छ होइन। अब बुल ट्रेन्ड मैले मेरो एनालाइसिसमा चाहिँ यो बुल ट्रेन्ड नै हो। यो चाहिँ अहिले मात्र होइन, तपाईँको कतिपय साथीहरूलाई महसुस कुनै दिन घट्ने बढ्ने त भइरहन्छ, तर यो चाहिँ जब कार्तिकको अन्तिम हप्तातिर 2630-35 भन्दा जब नाग्यो नि मार्केट होइन, नेप्से जब त्यही 2630-35 भन्दा माथि पुगिसके पछाडि चाहिँ त्यो बुल ट्रेन्ड सुरु भएको मैले एनालाइसिस गरेको थिएँ त्यो बेलादेखि नै होइन। र बिचमा नै मैले भिडियो राख्दाखेरि पनि लगभग लगभग त्यस्तै अब ट्रेन्ड सुरु भयो सुरु भयो भन्ने जस्तो कुरा गरेको थिएँ। र त्यो जुन मैले भनेको बुल ट्रेन्ड चाहिँ जस्तो मेरो एनालाइसिसमा चाहिँ आजको दिनसम्म कायमै छ होइन। कस्तो हुन्छ भन्दाखेरि बुल ट्रेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केट माथि गइरहेको बेलामा पनि हाम्रो स्टकहरू सबै माथि जान्छ भन्ने कुरा हुँदैन होइन, तुरुन्तै चाहिँ जाँदैन। केही समय पछाडि चाहिँ त्यसले मार्केटले अलि धेरै लय लिन थालेपछि चाहिँ अनि बिस्तारै नेगेटिभमा भएको स्टक्सहरू पनि पोजिटिभमा बिस्तारै बिस्तारै आउन थाल्छन् होइन। अब बजारमा मार्केटमा चाहिँ ट्रेन्ड सुरु भयो, नेप्से चाहिँ माथि जान सुरु गर्यो भने पनि सबै स्टकहरू हामीले सुई सुई बाई गर्ने कुरा पनि हुँदैन होइन। अब स्टक्सहरू किन्नुभन्दा अगाडि जस्तो बजार बढ्यो कि बढेन भन्ने कुरा हामीले एउटा सामान्य मुभिङ एभरेज लाएर पनि हेर्न सकिन्छ होइन। जस्तो 20 पिरियडको मुभिङ एभरेज तपाईँहरूले मार्केट जस्तो चार्टमा लगाइरहनु भएको छ भने जब 20 पिरियड भन्नाले महिनामा 30 दिन हुन्छ, हाम्रो शुक्रबार र शनिबार छुट्टी हुन्छ होइन, र कहिलेकाहीँ बिदा सिधा पऱ्यो भने त्यही 20-22 दिनको हाराहारीमा हाम्रो मार्केट चले हिसाबले चाहिँ हामीले जब 20 पिरियडको मुभिङ एभरेज लगाउँछौँ नि डेलीमा, त्यो भनेको लगभग यसले एक महिनाको चाहिँ आकृति देखाउँछ कि एक महिनाभित्रमा चाहिँ प्राइस तलतिर गइरहेछ कि माथितिर गइरहेको छ भन्ने कुरा यसले एउटा केही न केही आँकडा देखाउँछ र त्यहाँबाट पनि हामीले एउटा अनुमान लगाउन सक्छौँ मार्केट अहिले अब ट्रेन्ड सुरु भयो कि भएन भन्ने कुरा होइन। र तर हामीले मार्केटमा चाहिँ स्टक्सहरू किन्दाखेरि हामीले पर्टिकुलर स्टक्सकै चार्टमा चाहिँ हामीले मुभिङ एभरेज अथवा चाहिँ अरू तपाईँहरूले केही लाएर हेर्न सक्नुहुन्छ, तर सामान्य रूपमा मुभिङ एभरेजै लाउँदाखेरि पनि यो मार्केट माथि जाँदैछ कि छैन भन्ने कुरा हामीले विचार गर्न सकिन्छ होइन। किनकि मुभिङ एभरेजले चाहिँ एउटा प्राइस फलो गर्छ कि प्राइसलाई फलो गर्छ होइन। हामीलाई चाहिँ प्राइसलाई फलो गर्ने खालको इन्डिकेटर लाउँदाखेरि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ होइन। त्यो ट्रेन्ड सुरु भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ अब कार्तिकको अन्तिम हप्तादेखि नै सुरु भएको हो होइन। अब यसले कहाँसम्म लय लिन्छ, मेरो आफ्नो हिसाबले त अहिलेसम्म लय लिएको छ, यसले त्यो मुभ क्यान्सल गरेको छैन होइन। अब कहिलेसम्म जान्छ त्यो कुरा चाहिँ अब भविष्यले निर्धारण गर्नेछ। र अब हामीले यो ट्रेन्ड चल्नु भनेको कस्तो भन्दाखेरि तपाईँहरूले के विचार गर्नुहोस् भन्दाखेरि जब हामी ट्राफिक जाममा फसिरहेको हुन्छौँ नि, रातो बत्ती बल्यो ट्राफिक जाममा फसिरहेको हुन्छौँ भनेपछि अगाडि जान सकिरहेको हुँदैन। अब त्यो जब हामी गाडी लिने मोटरसाइकल लिनेहरूको धुन के हुन्छ भन्दाखेरि अब हरियो बत्ती बलेपछि जाने भन्ने हुन्छ नि। यसको मतलब जब हरियो बत्ती बल्छ बलेपछि त्यहाँ केहीले पनि रोक्दैन कि, अब सबैजना जाने हो। यसको मतलब अब ट्रेन चल्यो, अब चाहिँ माथि जाने भयो भने हामी सबैले के विचार गर्छौँ, अब किन्ने हो माथि जान्छ जान्छ भन्ने कुरा हुन्छ। अनि सबैको कसरी हुन्छ त्यो बाटो पारी तर्ने मात्रै हाम्रो धुनै त्यही हुन्छ कि है। ट्रेन्ड भनेको त्यस्तै हो। जस्तो अब बजारमा चाहिँ जब बजार बढ्न थाल्छ नि, बढेपछि धेरैजना साथीहरूको चाहिँ के हुन्छ भन्दाखेरि त्यही त्यो हरियो बत्ती बलेर बाटो क्रस गर्ने जस्तै हो कि अब एकचोटि अब माथि जाँदैछ जाउँ जाउँ भन्ने, अब कसैले के किन्ने कसैले के किन्ने होइन, अथवा चाहिँ नचलिरहेको स्टकहरू पनि बिस्तारै बिस्तारै चल्न सुरु गर्छन् होइन। अब राम्रो खालको स्टकहरू त पहिलेदेखि नै मुभ गरेर आएको हुन्छ। अब अलिकति नराम्रो एकदम विक खालका स्टकहरू पनि बिस्तारै बिस्तारै तिनीहरूले पनि लय लिन थाल्छन् होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब ट्राफिक जाममा हामी फसिरहेको छौँ, अब कुनै गाडी चाहिँ अलि पछाडि हुन्छ, कुनै चाहिँ गाडी अगाडि हुन्छ, कुनै चाहिँ रातो बत्ती बलेकै छेउमा हुन्छ, कुनै चाहिँ अलि पछाडि हुन्छ। तर एटलिस्ट चाहिँ के हुन्छ भन्दाखेरि हरियो बत्ती जब बल्छ नि, बलेपछि अब सबैजनाको चाहिँ त्यो कसरी हुन्छ, धुनै पारै गर्ने धुन हुन्छ। भनेपछि कुनै स्टक चाहिँ कोही अगाडि भएको साथीहरू चाहिँ हतनपत्त त्यो बाटो क्रस गरिहाल्छ, पछाडि पनि हतनपत्त कसरी हुन्छ त्यसलाई चाहिँ पार गरौँ भन्ने नै हुनुहुन्छ होइन। ट्रेन्डमा यस्तै किसिमको लय हुन्छ कि एउटा प्रवृत्ति, अब सबै जाने कसरी हुन्छ पार तर्ने भनेपछि हामी यदि ट्रेन्ड चलेको बेलामा चाहिँ हामीले स्टक्सहरू किन्न सक्यौँ होइन, स्टक्स किनेर सक्यौँ भने त्यसले केही न केही हामीलाई पार तराउँछ कि, भनेपछि केही न केही प्रफिट दिन्छ। अब बिल्कुल नचलेको बेलामा अथवा डाउन ट्रेन्ड चलेको बेलामा चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुहुन्छ, किने पनि घरिघरि तल जाने, माथि नै नजाने, गए पनि अलिकति जाने फेरि फर्किने त्यस्तो हुन्छ। तर जब ट्रेन्ड चल्छ नि, ट्रेन्ड चलेपछि चाहिँ हाम्रो सबै स्टक्सहरू चाहिँ एकैचोटि सर्र जान थाल्छ कि, जान थाले त्यही बेलामा हामी पस्न सक्यौँ भने चाहिँ हामीले चाहिँ केही कमाउन सक्छौँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि त्यही अस्ति नै मैले भने बगिरहेको डुङ्गा खोला बगिरहेछ, त्यसमा चाहिँ डुङ्गामा हामी गएर चढ्यो भने पनि त्यो जान्छ कि, किन भन्दाखेरि हामीले नाउहरू ख्याउनु पर्दैन, अलिअलि मात्र बल गर्दा पनि भयो अथवा बलै नगर्दा पनि त्यसले केही न केही हामीलाई पार तर्छ। मैले अघिल्लो अघिल्लो भिडियोमा पनि भनिसकेँ होइन। हो, ट्रेन्ड भनेको यस्तो किसिमको हुन्छ भनेपछि अहिले मार्केटमा समग्र रूपमा देख्दाखेरि प्रायः जसो मुभिङ एभरेज हेर्नुहोस् तपाईँले, अब आरएसआई लगाउनुहोस् होइन, अथवा बोलिन्जर ब्यान्ड कुनै केही लगाउनुहोस्, जुन इन्डिकेटर लाउँदाखेरि पनि केही न केही त्यसले बजारमा चाहिँ माथि गइरहेकै रङरूप देखाइरहेको छ होइन। भनेपछि हामीले बजारमा प्रवेश गर्ने बेला चाहिँ यस्तै यस्तै बेलामा हो, तर हामीले प्रवेश गर्दाखेरि चाहिँ हामीले आफ्नै पर्टिकुलर स्टक्स चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। बजार बढ्यो भन्दैमा जुन पायो त्यही स्टक्स लिएर हिँड्न पनि हुँदैन। अब कुनै स्टक्स चाहिँ के हुन्छ भन्दाखेरि अब कार्तिकदेखि सुरु भएको त्यो म्याच्योर पनि भइसकेको हुनसक्छ, अब तिनीहरू फर्किने बेला पनि भइसकेको हुनसक्छ है, तपाईँहरूले विचार गर्नुहुन्छ। कुनै चाहिँ भर्खर भर्खर जान सुरु गर्दैछन्, अब त्यसमा चढ्ने कि कुनै कुनै चाहिँ हामीलाई चाहिँ अलि अगाडि अगाडि चाहिँ भनेपछि हिजो आजको समयमा त साथीहरूले सोधिरहनु भएको छ ट्रेन्ड हो कि होइन भनेर भनेपछि जुन कार्तिकदेखि नै सुरु भएको छ त्यो बेलामा सुरु भएका स्टक्सहरू त अब तिनीहरू म्याच्योर भएर फर्किने बेला पनि हुनसक्छ होइन। हामीले सबै कुरा विचार गर्नुपर्ने हुन्छ। कुनै कुनै स्टक्सहरू तपाईँले हिजो आज बजारमा देख्नु भएको छ एकदम वातवातै माथि गइसक्यो होइन। अब कतिपय साथीहरूलाई चाहिँ के लागिरहन्छ यो छुट्यो छुट्यो भन्ने जस्तो पनि लागिरहेछ, फिलिङ भइरहेछ। मैले त यस्ता भिडियोमा अघि नै भनेको थिएँ होइन, जब मार्केट माथि जान थाल्छ थालेपछि तपाईँ हामीलाई सजिलोसँग लिनै दिँदैन भनेर त मैले भनेको थिएँ होइन। अब यो लिउँला लिउँला जाला कि जाला कि जस्तो बेलामा हुन्छ, तर भोलिपल्ट नै त्यो कहाँ पुगिसकेको हुन्छ, अनि फेरि त्यसपछि हामीलाई लिने आँट आउँदैन होइन। त्यस्ता स्टक्सहरू लिन चाहिँ हामीले करेक्सन वेट गर्नुपर्ने हुन्छ होइन। जसको छुट्यो छुट्यो है, अब त्यसलाई त्यो एकदम टुप्पामा चेजिङ गर्दाखेरि पनि समस्या हुनसक्छ। र हामीले यदि छुटेको लागिरहेछ तपाईँहरूलाई किन्नु जस्तो लागिरहेको थियो तर चाहिँ त्यो छुट्यो है, ट्रेन्ड चल्ने बेलामा यस्तै हुन्छ। मैले अघिल्लो अघिल्लो भिडियोमा पनि हेरेँ, तपाईँले अघिल्लो अघिल्लो भिडियो पनि हेर्नुहोस् होइन, त्यसमा मैले यस्ता कुराहरू चाहिँ भनिसकेको छु होइन। छुट्यो जस्तो लाग्यो भने हामीले केही समय अब कुरौँ, करेक्सन गरौँ, अब फेरि प्राइसलाई चेन्ज गर्दाखेरि चाहिँ समस्या हुन्छ। म आफूलाई पनि त्यस्तो फिलिङ भइरहेछ। मैले कुनै कुनै स्टक लिन खोज्दै थिएँ, कुनै चाहिँ लिइसकेँ, कुनै चाहिँ लिने बित्तिकै माथि गइसक्यो, कुनै चाहिँ लिउँला लिउँला भन्दा भन्दै त्यो माथि गइसक्यो कि। अब म स्वयंलाई पनि डर लागिरहेछ है, किन भन्दाखेरि अब त्यो प्राइस चेन्ज गर्न, त्यो चेन्ज गर्नु चाहिँ ठिक हुँदैन, किनकि अब फेरि त्यसले दुःख दिन सक्छ होइन। अब हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ, केही नराम्रो न्युज आउँछ, केही हुन्छ, त्यो प्राइस चाहिँ फेरि करेक्सनको लेभलमा आउँछ, करेक्सन लेभलमा आइसकेपछि फेरि तपाईँ हामीलाई चाहिँ केही लिन मन लागिरहेको थियो तर वात माथि गएको कारणले लिन सकिएन। अब एउटा करेक्सन दिएपछि अब तपाईँहरूलाई त्यस्तो लागिरहेछ, हामीलाई त्यस्तो लागिरहेछ भने हामीले त्यो फेरि लिन सक्छौँ होइन। मेरो भिडियो चाहिँ फेरि कुनै पनि स्टकलाई चाहिँ पर्टिकुलर स्टकलाई चाहिँ लिनुहोस् अथवा होल्ड गर्नुहोस् अथवा सेल गर्नुहोस् भन्ने उद्देश्य चाहिँ हुँदैन होइन। यो चाहिँ कस्तो समग्र बजारकोलाई लिएर आधारित रहेर मैले भनेको हुन्छु। तर मेरो अगाडि अगाडिको भिडियोहरू हेर्नुहोस् तपाईँले, 5-7वटा भिडियोहरू, त्यसमा सबै कुराहरू त्यो सबैलाई तपाईँले पुरा हेर्नुभयो भने त्यसबाट केही न केही निचोड निकालेर चाहिँ आफूले बाई गर्न सक्नुहुन्छ यो मार्केटमा होइन। यो ट्रेन्ड भन्ने कुरामा कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो ठुला ठुला अपरेटर्सहरूले, ठुला ठुला इन्भेस्टरहरूले र म्युचुअल फन्ड लेभलका अब इन्भेस्टरहरू हुन्छ नि, ब्याङ्कहरू, उनीहरूले पनि पैसा कमाउने भनेको केही गर्ने भनेको चाहिँ ट्रेन्ड चलेको बेलामा नै हो कि। पुरै डाउन ट्रेन्ड चलेको बेलामा त कसैले पनि कमाउन सक्दैन, न यहाँ म्युचुअल फन्डवालाहरूले कमाउन सक्नुहुन्छ, न इन्भेस्टर ठुल्ठुला इन्भेस्टरले कमाउन सक्नुहुन्छ, न अपरेटरहरूले कमाउन सक्नुहुन्छ। किन भन्दाखेरि नेपालमा चाहिँ सेलिङ मार्केटै छैन कि, तल मार्केटलाई तल झारेर कमाउने भन्ने सिस्टमै छैन नि त। मार्केटलाई तल झारेर कमाउने सिस्टम भइदिएको भएदेखि चाहिँ अब माथि गएको मार्केटलाई पनि अपरेटरहरू, म्युचुअल फन्डवालाहरूले अथवा ठुल्ठुला इन्भेस्टरहरूले मार्केट झारेर कमाउन सक्नुहुन्थ्यो। तर नेपालमा त त्यो सिस्टम छैन। चाहे साना इन्भेस्टर होस्, चाहे ठुला इन्भेस्टर होस् अथवा चाहिँ म्युचुअल फन्डवालाहरू, जसलाई पनि मार्केट माथि लगेर नै कमाउनु पर्ने हुन्छ कि। त्यही भएर जब ट्रेन्ड चलेको बेलामा यो सबै चाहिँ अहिले तातिरहेको बेलामा हामी पनि तात्नुपर्छ होइन।
होइन। त्यो अब हतियार बनाउनु छ भने त्यो चाहिँ रातो भएको बेलामै ह्यामरले हान्नुपर्छ भन्छन् नि, अनि मात्रै त्यसको साइजमा आउँछ। भनेपछि जब मार्केटमा चाहिँ मुभ सुरु भएको हुन्छ त्यही बेलामा नै चाहिँ हामीले आफ्नो स्टक्सहरू चाहिँ सेलेक्ट गरेर राम्रोसँग हेरेर तिनीहरूलाई लिएर होल्ड गर्न पनि सक्नु पऱ्यो। फेरि आज एक दिन गयो, फेरि 2-3 दिनपछि झऱ्यो भने फेरि त्यसरी कमाउनु पनि सकिँदैन। यदि आफूले, मैले यो अघिल्लो भिडियोहरूमा पनि भनिसकेको थिएँ, जुन आफ्नो इन्डिकेटर छ अथवा केही छ तिनीहरूले गलत नबोलेसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ होइन। मार्केटमा अलिकति तल माथि जाने भनेको त उसको प्रवृत्ति नै हो, त्यसलाई केही गरेर भने मार्केट अब सिधा रेखामा त जाँदै जाँदैन। अब कुनै दिन एक दुई दिन राम्रो जान्छ, फेरि नराम्रो हुन्छ, तल आउँछ, त्यो बेलामा चाहिँ हामी आत्तिएर फेरि बेचिहाल्नु पनि हुँदैन होइन। त्यो जब हामीलाई चाहिँ अब केही न केही कुरा अब साँच्चीकै गलतै हुँदैछ है, मैले लिएको स्टकमा केही न केही फरक नै आयो भन्ने कुरा चाहे फन्डामेन्टल हेरेर त्यसको आधारमा काम गर्नु साथीहरूले हुनुहुन्छ अथवा चाहिँ टेक्निकल हेरेर त्यसको आधारमा काम गर्ने साथीहरू हुनुहुन्छ, त्यो केही न केही कारण त्यसमा रहन्जेलसम्म चाहिँ हामीले त्यसलाई होल्ड गर्ने हो होइन। अब एकदमै सर्ट टर्ममा होल्ड काम गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै हिजो आज थोरै पैसामा भएका स्टकहरू पनि अलिकति माथि पुगेर कतिपय साथीहरूले बेच्नु भइसक्यो होइन। ती स्टकहरू चाहिँ अझ माथि जान सक्थ्यो होला नि होइन। अब भविष्यमा चाहिँ अब किनकि मार्केट त बुलिस ट्रेन्डमै देखिरहेको छ, भनेपछि बुलिस ट्रेन्ड नघटेसम्म त त्यस्ता खालका स्टक्सहरूमा चाहिँ अझ माथि जाने क्षमता त रहन्छ नि त होइन। मार्केटले रेट अफ चेन्जको आधारमा चाहिँ रियाक्ट गर्छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु होइन। त्यही भएर चाहिँ आफूले सेलेक्ट गरेका स्टक्सहरूमा चाहिँ उसले गलत नबोलेसम्म चाहिँ हामीले होल्डिङ गर्ने क्यापेसिटी पनि हुनुपर्छ होइन। र अब 6 महिना वर्ष दिनदेखि फसिरहेको थियो, अहिले बल्ल आफ्नो लेभलमा आइपुग्यो, अब कसरी उम्क्यौँ भनेर चाहिँ उम्किहाल्दाखेरि के हुन्छ भन्दाखेरि भोलिको दिन त्यो धेरै माथि गयो भने फेरि आफूलाई पछुतो हुन्छ कि। यो मार्केटमा चाहिँ पछुतो नहुने त मान्छे नै हुँदैनन्। कसैलाई चाहिँ बेकार मैले लिएछु भनेर पछुतो हुन्छ, कसैलाई चाहिँ अलिकति मैले चाँडो लिएँ भन्ने कुरा पनि पछुतो हुनसक्छ, कसैलाई चाहिँ मेरो छुट्यो भने पनि पछुतो हुनसक्छ होइन। त्यो पछुतो त केही न केहीमा हुन्छ यसमा है। मैले पनि भनिसकेँ अघि अस्ति मलाई कुनै लिन मन लागेर त लिन्छु भन्दा भन्दै मेरो छुटिहाल्यो होइन। अब त्यो लिउँ कि नलिउँ, किनभने प्राइस चेन्ज गर्दाखेरि फेरि अब त्यो नै अब अलिकति हाई हुनसक्छ होइन, अब करेक्सनको वेट गर्नु पऱ्यो हो। यस्ता किसिमको पछुतो त सबैलाई यो मार्केटमा हुन्छ। तर समग्रमा भन्दाखेरि ट्रेन्ड चलेको बेलामा चाहिँ हामी चढिहाल्न सक्यौँ, कुनै कुनै स्टक लिएर हामीले चाहिँ त्यसलाई होल्ड गर्न सक्यौँ भने चाहिँ त्यो माथि जाने सम्भावना रहन्छ होइन। हामीले चाहिँ ट्रेन्डलाई फलो गर्नु नै पर्ने हुन्छ। ट्रेन्ड हाम्रो साथी हो भनेर ट्रेन्ड is the friend भनेर भनिन्छ होइन। त्यो चाहिँ अब पहिला पहिलादेखि नै यस्तै हो। भनेपछि ट्रेन्डमा हामीले छिरेर त्यसलाई चाहिँ हामीले त्यो ट्रेन्डलाई राइड गर्न सक्यौँ भने र त्यसबाट निस्किन सक्यौँ भने हामीले पर्टिकुलर स्टकमा चाहिँ पैसा कमाउन सक्छौँ। नत्र भनेदेखि चाहिँ यो मार्केटमा जस्तो बराबर हुन्छ क्या। जो साथीहरू चाहिँ धेरै घाटामा हुनुहुन्थ्यो, 6-7 महिना वर्ष दिनदेखि धेरै घाटामा हुनुहुन्थ्यो होइन, भने आफ्नो जुन रेटमा लिनुभएको छ त्योभन्दा धेरै 50% माइनसमा अथवा निकै तल आइसकेको थियो होइन। र हिजो आज जब त्यो रेट पुग्न खोज्छ निस्किहाल्नुहुन्छ कि त्यो कमाउने कुरै हुँदैन। मैले अघिल्लो भिडियोमा पनि भनेँ होइन। त्यही भएर धेरै घाटा खानु हुँदैन यो मार्केटमा, कि आफ्नो क्यापिटल चाहिँ जोगाउनुपर्छ। आफूलाई लस हुँदैछ भने पनि अलिकति थोरै लसमा आफूले नहुने जस्तो भइसकेपछि बरु थोरै घाटा आएर निस्क्यो भने अब यतिखेर गएर चाहिँ त्यो प्रवेश गर्न पाइन्छ। नत्र के हुन्छ भन्दाखेरि 7-8 महिना एक वर्ष अगाडि नराम्रो स्टकमा नराम्रोसँग फस्यो होइन, 500को स्टक चाहिँ तपाईँको 200मा आइपुगेको थियो होइन एक वर्ष अगाडिदेखि, र अहिले फेरि त्यो मानव बढेर 500 नै पुग्यो भने अब तपाईँ 600सम्म कुर्नै सक्नुहुन्न कि, किनकि बल्ल बल्ल एक डेढ वर्षदेखि 500 रुपियाँको स्टक 200मा आएको थियो, बल्ल बल्ल अहिले फेरि 500मा आइपुग्यो। अब फेरि 500मा आएर पनि त सुसु जाने त होइन, फेरि 500बाट 350, 400, 350 हुँदै आउँछ। अब तपाईँहरूले बल्ल बल्ल 500 आएको थियो, अब यो चाहिँ राख्नु हुँदैन, बरु होस् होस् भनेर त्यो बेचिहाल्नुहुन्छ होइन। भनेपछि यसरी कमाउनै छैन कि। त्यही भएर आफ्नो क्यापिटललाई धेरै माइनस हुन्जेलसम्म होल्ड गरेर राख्दाखेरि चाहिँ त्यो पछि अब ट्रेन्ड चलेको बेलामा पनि केही हुँदैन। अब हुनसक्छ त्यही फेरि 1000 पुग्न सक्थ्यो होला होइन, तर तपाईँ त्यहाँ कुर्नै सक्नुहुन्न कि, किनकि 500को त 200 आएर त बल्ल बल्ल 6-7 महिना एक वर्ष भइसक्यो होल्ड गरिरहनु गरेको छु, बल्ल फेरि 500 आयो, अब कहाँ फेरि अब 1000 जाला कि नजाला, होस् अहिले यसबाट चाहिँ उम्क्यौँ, अब फेरि पछि होला कि नहोला भनेर त्यो कसरी हुन्छ बेच्ने मात्र धुनुहुन्छ होइन। कतिपय सस्तो सस्तो स्टकहरूमा पनि तुरुन्त तुरुन्त बेचेको मैले अहिले बजारमा भेट्टाइसकेको छु होइन। यस्तो किसिमले चाहिँ मार्केटमा ट्रेन्ड चलेको बेलामा चाहिँ हामीले ट्रेन्डलाई चाहिँ राइड गर्न सक्नु नै आफ्नो क्षमता हो, नत्र भने जहिले पनि त्यो मार्केटले एकदम सजिलोसँग ठ्याक्क ठ्याक्क पैसा कमाउनु त कहिले पनि दिँदैन। सजिलोसँग लिने बित्तिकै माथि जाने अनि र एउटा ठाउँमा चाहिँ म सजिलोसँग लिन्छु अनि त्यो लिएर अलि माथि पुग्छ अनि म सजिलैसँग अब चाहिँ नहुने जस्तो भएपछि बेच्छु भनेर त्यस्तो खालको ठाउँ दिँदै दिँदैन मार्केटले। यी मैले भनेँ नि जाने भएपछि स्वार स्वार जान्छ कि, अस्ति नैसम्म चाहिँ जाला कि नजाला, जाला कि नजाला, आज एक दिन गयो फेरि झर्ने, 3 दिन गयो फेरि झर्ने, फेरि पहिलाको भन्दा तल्लो लेभल आउने, त्यस्तो त्यस्तो भइरहेको थियो। तर हिजो आज के देख्नु भएको छ, अब किन्न किन्न भन्दा भन्दै वात वातै माथि गइसक्यो होइन। कति 6 महिनाको टप त एकै दिन 2 दिनमा तपाईँको क्रस गरिसक्यो। हो यस्तो बेलामा लिनै सकिँदैन के, 6 महिनासम्म जुन रेट आएकै थिएन त्यो 2 दिनमै पुगिसक्यो, अब लिउँ कि नलिउँ, हो यस्तो किसिमको चाहिँ माहौल सिर्जना हुन्छ होइन। त्यही भएर चाहिँ हामीले धेरै माइनसमा बसिरहेर पनि त्यो पछि पैसा कमाउने बेलामा पनि त्यो बनाउनै सकिँदैन पैसा होइन। र अब हामीले लिनको लागि चाहिँ ट्रेन्ड चलिसक्दा पनि हामीले एनालाइसिस गर्न सकेनौँ र त्यस्तो लिने स्टकहरू चाहिँ हाम्रो छुट्यो भने फेरि त्यो पछुतो सिवायको अरू केही पनि हुँदैन। यो मार्केटमा सबभन्दा धेरै पछुतो हुने भनेको त्यही हो। आफूले लिन्छु लिन्छु भन्दा भन्दै चाहिँ आफ्नो आँखा अगाडि चाहिँ माथि माथि गयो भने त्यो जति पछुतो केही हुँदैन। अब अस्तिदेखि दुःख दिइरहेको थियो, जाला कि नजाला भनेर एकदमै त्यसले एकदम कन्फ्युजन गराइरहेको थियो होइन। तर अब आँखैको अगाडि चाहिँ 2 दिनमा माथि माथि गइसकेपछि त्यो कस्तो नमजा हुन्छ कि एकदम नराम्रो फिलिङ हुन्छ होइन। हो यो कुरालाई चाहिँ हामी सबै साथीहरूले चाहिँ महसुस गर्नुहोला। र यो मार्केटमा जसलाई पनि पछुतो हुन्छ, त्यो पछुतो आउनुभन्दा अगाडि नै आफ्नै स्टकहरू चाहिँ टेक्निकल एनालाइसिसहरू हेरेर हुन्छ कि अब फन्डामेन्टल आफ्नो के छ होइन, आफूले के गर्ने गरेको छ त्यो आधारमा चाहिँ तपाईँहरूले चाहिँ त्यो अब माथि लैजानको लागि चाहिँ आफ्नो स्टकलाई होल्ड गरेर माथि लैजानको लागि चाहिँ प्रयास गर्नु होला होइन। समग्र बजारको स्थितिमा चाहिँ मैले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ अहिले बुल ट्रेन्डै देखेको छ। अब कहिलेसम्म चलिरहन्छ चाहिँ त्यो अब भविष्यले नै देखाउँछ होइन। र बिस्तारै बुल ट्रेन्डबाट बियर ट्रेन्डमा चेन्ज हुँदै गएपछि अब कतिपय साथीहरू चाहिँ फेरि बुल ट्रेन्डै सम्झेर त्यसमा बसेको बसै गर्नुहुन्छ, त्यस्तो पनि त्यो ठिक हुँदैन होइन। बुल ट्रेन्ड जब जान थाल्यो, मुभिङ एभरेजले अथवा चाहिँ अरू कुनै आफ्नो इन्डिकेटरले पनि नेगेटिभ देखाउन थाल्यो भने अब त्यो सधैँ बसिरहनु ठिक हुँदैन। र कसरी हुन्छ, आफूले लिएको स्टक्सहरूमा पनि सजिलैसँग चाहिँ आफ्नो इन्डिकेटर हेर्दै अथवा चाहिँ कुनै फन्डामेन्टल केही एनालाइसिस गर्दै चाहिँ त्यो बिस्तारै बिस्तारै एक्जिट हुनुपर्ने स्थिति गर्नुपर्छ होइन। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि फेरि त्यस्तो बसिरहँदाखेरि आफ्नो आइसकेको नाफा पनि गुम्न सक्छ होइन। यो सबै कुरालाई चाहिँ हजुर साथीहरूले ख्याल गर्नुहोला। र मार्केटको अहिलेको समग्र बजारको स्थिति चाहिँ मैले अहिले बुल ट्रेन्डै देखेको छु। र यति भन्दै म अहिलेको लागि चाहिँ यो भिडियो बन्द गर्दैछु। फेरि केही समयपछि यस्तै यस्तै भिडियो ल्याउनेछु र अहिलेको लागि मलाई बिदा दिनुहोस्। हजुर नमस्कार।